के छ हौ केटाकेटी हो, आज फेरि म घरमा धान काट्दैछु। भोलि आज मम्मी आज कति अरे? असार 15 है? ए असार 14। भोलि हाम्रो चाहिँ असार 15 को चाहिँ हाम्रो यहीँ गुदेतालमा चाहिँ ऊ लागिरह हिलो खेल्ने चाहिँ दिन होइन त नि। त्यसको लागि चाहिँ आज धान काट्न पर्ने भयो। हामी सबै फ्यामिलीबाट धान काट्दैछौँ। यसले भर्खरै पानी ल्याइदियो हामीलाई, अनि आँसी पनि।
चप्पल लाएर आएको त।
चप्पल लायो? हँ? ल हजुर दाइ। अँ दाइ, खाने काट्न पऱ्यो नि दाइ धान त। ए लम्बु,
ए आमा ओ नर त्यो आँसी खेलाएको गाँठी नर त त्यो आँसी।
हामीले त्यत्रो धान काटिसक्यौँ। हजुर बल्ल नआउनु लाउनु भएको तपाईँ किन हो त नि यति अल्छी? हे भगवान्, तपाईँ त हेर्नु न यस्तो गर्मी भइरह। घाँस काटिरहेको छु कति के अरे। अब सकिन्ला बिस्तारै। मलाई यस्तो गर्मीमा नि बाबाआमासँग धान काट्छु कि म, किन थाहा छ मलाई यति दुःख गरेर भए पनि सबै गर्नुहुन्छ नि। ए मेरो बाबाले चाहिँ सँगै धान काट्नुभयो, यहाँ मम्मीले। त्यही पनि यस्तो दुःख गरेर भए पनि बाबा मम्मीको आशीर्वादले म डोमिना टुटान्डी चढ्दैछु अहिले। अहिले यहाँ के अरे धान काट्दा मात्रै यस्तै हो, फेरि हिँड्दाखेरि त बब्बाल भएर हिँड्नुपर्छ नि त। कस्ट्युम, गोप्रो, के अरे इन्टो मिन्टो गरेर चाहिँ दुइटा बाइकमा एउटा जुन हुन्छ त्यही। अहिले चाहिँ हाँसी। उफ, बाबाले त्यस्तरी मम्मीले त्यस्तरी काट्दै हुनुहुन्छ। हाम्रो घरमा तरकारीहरू पनि टन्नै फलिरहेको छ। यो चाहिँ गाभा भन्छ, गिरौँला, चिचिन्ना, लौका त्यस्तै हुन्छ नि, सबै छ। अनि अस्ति एकचोटि कपाल काट भन्नु काट्दियो नि। गर्दा कस्तो गाह्रो पर्छ है। आँसी छ मलाई पोपो गर्दै त हो। फेरि भएन त टी सर्ट के गरे यस्तो अब मुखमा आइ गरिदियो ल अब कि नमस्ते त्यस्तो आयो होइन कि यस्तो हातले यस्तरी। अब नमस्ते अनि तु। धानहरू सबै काटिसक्यौँ। आएर भान्साले चाहिँ एसी देखाउँ नि त। जिपिए कति आएको छ खै कस्तो चाहिँ थाहा छैन मलाई। ग्रेड चाहिँ ए हो क्या होइन। अहिले चाहिँ अहिलेसम्म सुतिरहेको छन्। मामा तपाईँ म भएर अहिले चाहिँ धान चुट्नुपर्छ है भन्थे मलाई। अहिलेसम्म सुतिरहेछन् कस्तो मजाले सुतिरहेछन्। अब एकछिनमा के अरे अहिले कति बज्छ? लगभग 10 बज्नु लाग्यो। एकछिन पछि भान्जा उठ्छ। हामी पनि ट्याक्कै सक्छौँ नि। आँसी मेरो हातमा छ। हेर्नु नि पसिनाहरू कस्तो भयो, पुरै भिजिरहेको। पोखरा भए पनि गर्मी छ चितवन जस्तै। अब भान्जालाई एकछिनमा उठाएर अनि खाना खाएर गर्नुपर्छ। सन्तोष, सन्तोष, लाज लाग्यो भान्जालाई। अब उठ्छन् एकछिनमा। हामी सबै धान काटिसक्यौँ नि। मामालाई सघाउन आएको नि तिमी?
हो, सुत्दैछौ?
अब उठ्ने।
भान्जा नि उठ्यो अब, तर भान्जा उठेन, हामीले सबै उ गरिसक्यौँ, धान काटिसक्यौँ, सकियो। कति 5-6 बजीबाट काटेको हामीले घाँस, ए धान 5-6 बजीबाट काटेको, लगभग 11-12 बज्नु लागिसक्यो, सकिसक्यौँ। अब खाना खाने हो। घरमा दोकान पनि खोलेको छैन, अब एकछिनमा खोल्ने हो। कति गर्मी। दाइ अभि ठिक छ दाइ, पानी लाउनु लाउनु हो?
के छ खबर? पानी यार, त्यो गरम रोप्ने भनेको यार। हेर पानी कहाँबाट खोजेको थाहा छैन।
त्यहीँबाट उता डाइरेक्ट हालिदिनु न, गइहाल्छ नि।
असार पछि त्यही भएर त।
आज के अरे असार 14, भोलि 15मा चाहिँ हाम्रो चाहिँ उता म के अरे महोत्सव जस्तै हिलो खेल्ने कार्यक्रम छ। यी आमा बा हामी सबै फ्यामिली भएर यत्रो धान काटेर भोलि चाहिँ रमाइलो गर्नुको लागि चाहिँ जाने हो। धान काट्ने, यस्तो धान काट्ने होइन मम्मी? ल ल ल ल बाबु ला पानी। लाल चाहिँ माया भन्नु बाबु ला पानी।
हुन्छ अब।
खाम सबै सक्ने। भोलि जानको लागि चाहिँ सबै काम सकियो। यो 220 पनि रेडी छ, यता यो हरिबाको बाइक रेडी छ। भोलि हामी के अरे हुन त घर नजिकै पर्छ, टिलिक्क टल्केर बस्छ है। मेरो चाहिँ यो चाहिँ 220, अर्को चाहिँ भित्र छ फेरि डोमिनार चाहिँ। बाइक स्कुटर यहाँ छ है बाबुराम भाइको, मेरो डोमिनार चाहिँ यहाँ छ। अब दुईवटा बाइक सर लिएर जाने हो। लगभग दुईवटा होइन, चार पाँच के अरे पाँच छवटै हुन्छ होला। एउटा यो भयो, अब एउटा यो स्कुटर भयो बाबुराम भाइको, मेरो डोमिनार त्यहाँ छ लुकेर बसेको छ, अर्को 220 बाहिर छ, त्यो पनि टिलिक्क टल्काएर राखेको छु मैले सबै। भोलि जाने भने हरिहाल्छ। अहिलेबाट चाहिँ भगवान्लाई उतिरहनु छ। जय हो हरिबाको। छोराको लागि केही माग्दिनु न अरे बा, छोराको लागि केही मागिदिनु भएन? के माग्नु भयो त नि? लौ धन्यवाद। चाहिँ मा भन्दा चाहिँ सर्वनाश हेर्नु पऱ्यो नि त, जानु पऱ्यो, के गर्नु, भान्जाले बाइक चलाइरहेको छन्। अब एकछिनमा मन्त्रीहरू आउँदैछन् अरे, अनि त्यसको लागि चाहिँ स्वागत घरमा यस्तै राखेको छु टक्क गाग्रीमा पानी हालेर। ल यसलाई नमस्कार, मलाई होइन गाग्रीलाई ढोक पनि गर नि त एकचोटि, काक्रीलाई ढोक गरिदिउ नि त, कस्तो हुने रहेछ। ल गुड, ल बाई बाई। त्यो त्यस्तरी होइन, यस्तरी।
मैले मात्र भयो हेर्छ लगाइदिनु पऱ्यो झ्याउला।
यो हाम्रो विदेशी पर्यटकहरूको लागि चाहिँ स्वागत भइरहेछ अहिले। कहाँ अस्ट्रेलिया कताबाट आउनुभएको अरे सबैजनाहरू चाहिँ।
सबको लागि गोरुहरू चलिरहेको। कति कति हल गोरु रहेछ? 1, 2, 3, 4, 5, 7 हल गोरु।
अध्यक्ष सरोज विकज्यू, स्याङजाली तमु युवा सङ्घका अध्यक्ष युवराज गुरुङज्यू, उज्जवल आमा समूहका अध्यक्ष सरस्वती गौतमज्यू, नवज्योति आमा समूहका अध्यक्ष अम्बिका शर्मा अधिकारीज्यू, सहनशील आमा समूहका अध्यक्ष Lakshmi Nepal. Celebration of friendship, but fun, but also play a vital role in supporting and promoting our destination programs. It strengthens the bond between culture and bring global attention to the unique, charming and hospitality of Pokhara.
त्यो दिन पारेर जुन दिन असार 15 राष्ट्रिय धान दिवस हो, दही चिउरा खाने दिन हो।
सहकार्यका लागि पोखरा महानगरपालिका वडा नम्बर 26 र वडा नम्बर 26मा पनि विशेषतः वडाध्यक्ष नरेन्द्र थापाज्यूलाई र त्यस्तै गरी हाम्रो नवराज सापकोटा जो सूचना अधिकारी हुनुहुन्छ, उहाँहरू दुईजनाले म विशेष रूपमा सम्झिन चाहन्छु। र यो प्रत्यक्ष प्रसारण तपाईँले हेर्नुहुनेछ। र अब भर्खरै मात्र पूर्व मुख्यमन्त्री तथा पूर्व गृहमन्त्री समेत रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथि खगराज अधिकारीले हल गोरुमा लिड्को चढेर यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिरहनु भएको छ र यो उहाँको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र लगभग 100 भन्दा बढी विदेशी पर्यटकहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई स्वागत भन्न चाहन्छौँ। र टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरू पनि यदि नजिक हुनुहुन्छ भने कृपया पोखरा 26को यस बुद्धतालमा पालिदिनुहोला। र अब अनौपचारिक कार्यक्रम, विभिन्न साङ्गीतिक कार्यक्रम, हिलोमा दौडने प्रतियोगिता, हिलोमा
भन्दै यहाँहरू सबैलाई असारे 15को शुभकामना। आदरणीय सबै दर्शक भगवान्हरूभन्दा पनि मेरो आफ्नै घर यहीँ भएको हुँदा सबै आमा बुवा दाजुभाइ दिदीबहिनी र आन्तरिक तथा बाह्य पर्यटकको रूपमा सबै पर्यटकहरूको पनि आगमन भएको छ। सबैलाई यो हाम्रो 20औं असारे रूपाली महोत्सव 2082को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो संस्कृति हो, यो हाम्रो रीतिरिवाज हो, यो हाम्रो चालचलन हो। यो हामीलाई यो सुअवसर मिलेको छ। यो अवसर जुटाउनु हुने, यो तारतम्य मिलाउनु हुने पर्यटन परिषदको आयोजनामा यो भव्य कार्यक्रम हाम्रो यो बुद्धेताल, हाम्रो लेखनाथमा सातवटा तालहरू मध्येको यो अत्यन्तै रमणीय ताल बुद्धेतालको यो छेउमा, यो फाँटमा अत्यन्तै रमाइलो असारे 15 महोत्सव 2082 सञ्चालन भइरहेको छ। यहाँ विभिन्न किसिमका प्रतियोगिता बहिनीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी हाम्रा प्रस्तुतिलाई निरन्तर रूपमा यहाँहरूका बिचमा जोड्नेछौँ।
खायो खायो ल।
अत्यन्तै रमाइलो भइरहेको छ। यति बेला हाम्रो साउन्ड सिस्टममा रहनुहुने उत्तम भाइ लगायत सबै साउन्ड सिस्टममा रहनुभएका साथीहरूलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो तालबेसी ज्येष्ठ नागरिक सेवा केन्द्र, त्यसै गरेर शान्तिप्रेमी आमा समूह अत्यन्तै प्रस्तुत गर्न चाहन्छौँ। लगातार हामी यहाँहरूका बिचमा सांस्कृतिक प्रस्तुतिहरू, विभिन्न प्रतियोगिताहरू अहिले सुमन ढुङ्गानाज्यूले भन्नुभएको छ। यसै गरेर पर्यटन परिषदका महासचिव हाम्रो जीवन सापकोटा सरले पनि भनिसक्नु भएको छ। यहाँले जुनसुकै प्रतियोगिताको नाम दर्ता गर्नको लागि सिधै पारिपट्टि टेन्ट राखिएको छ, त्यहाँ साथीहरू बस्नुभएको छ, त्यहाँनिर गएर प्रतियोगीहरूले आफ्नो नाम दर्ता गराउनको लागि अनुरोध गर्न चाहन्छु। मलाई यहाँ प्रत्यक्ष प्रसारण सरले जानकारी दिनुभएको छ। यतिखेर लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, कला संस्कृति प्रेमी, वरिष्ठ समाजसेवी, कला अत्यन्तै माया गर्नुहुने आदरणीय रायन रोजाज्यूको आगमन भएको छ। औपचारिक रूपमा ऐना जीवन सरले आसन ग्रहण गराउनु भएको थियो। हजुरको मायाको चेको पनि यहाँ वितरण गर्नुभएको थियो। आदरणीय रायन रोजाज्यूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सफल व्यवसायी उद्यमी सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
Please come to the board. We're gonna start all the games. Mud race, tug of war, and banana tree walking games. Please.
यहाँले जोत्ने गर्दाखेरि रमाइलो पनि देखिन्छ।
ल फुस्कियो।
यो खेलको कामलाई, यो जोत्ने कामलाई यहाँले निरन्तरता दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। शान्तिप्रेमी आमा समूहका दिदीबहिनीहरू स्टेजको दायाँतर्फ आएर यहाँहरू सम्पर्कमा रहनुहोला।
के कहीँ त
गर्नुपर्छ, त्यो गर्नुपर्छ, म छु बहिनी भनेर मलाई एकदमै धेरै साथ दिनुहुने आदरणीय दाइ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो असारे महोत्सव, 20औं असारे रोपाइँ महोत्सव 2081 2082 जसले आयोजना गर्नुभयो आयोजक टिम, यहाँलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँसम्म आउनका लागि एकदमै धेरै भूमिका खेल्नुहुने रोदी टेलिभिजनबाट हाम्रो बालकाजी गुरुङ दिदी अब कार्यव्यस्तताको कारणले आउन भ्याउनु भएन। त्यसै गरी हामीलाई यहाँ संयोजन गरिराख्नु भएको छ आदरणीय दाई, दाईको नाम ठ्याक्कै भुलिहालेँ, दाईलाई पनि सम्मान छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा रहनुहुने आजको प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सबैजना एकदमै रमाइलो गर्नेछौँ हामी। सबैजना हिलो खेल्दै हुनुहुन्छ, कस्तो रहर लागिसक्यो हिलोमा गएर खेल्नलाई। होली रिमाई घर छ डाँडैमाथि, हिलो खेल्दै धान रोप्दै हामी रमाइलो गर्नेछौँ है त। हुन्छ कि हुँदैन? होली रिमाई घर छ डाँडैमाथि, यो गीत चाहिँ यही सेरोफेरोमा हामी यतै यतैतिर सुटिङ गरेका थियौँ। राजन कार्की दाईलाई सम्झँदै यो गीत प्रस्तुत गर्न चाहन्छु।
लगभग 100को हाराहारीमा विदेशी पर्यटकहरू हुनुहुन्छ। हाम्रा स्वयंसेवक भोलिन्टियर साथीहरूले यो दौड प्रतियोगितालाई निकै रोमाञ्चक बनाउन निकै खटिनु भएको छ। उहाँहरूलाई फेरि पनि एक पटक म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा कार्यक्रम होइन, यो एउटा अभियान हो। देशको पर्यटनको विकास गर्ने अभियान हो, पोखराको पर्यटनको विकास गर्ने अभियान हो र पोखरा महानगरपालिका वडा नम्बर 26 को पर्यटनको प्रचार प्रसार र विकास गर्ने यो अभियान हो। र फर्स्ट एडको टोली कता हुनुहुन्छ? कृपया यो भेगमा आइदिनु होला। फर्स्ट एडको टोली, मेडिकल टिमको टोली, मेडिकल टिम कृपया अगाडि यहाँ सुमन भट्टराई दाइ हुनुहुन्छ, उहाँसँग कोअर्डिनेसन गरेर अगाडि गइदिनु होला।
ग्राउन्डमा नछिर्किदिनु होला प्लिज, ग्राउन्डमा नछिर्किदिनु होला।
विभिन्न स्कुलका साना साना नानी बाबुहरू पनि कसरी खेतको रोपाइँ हुन्छ भनेर स्कुलको ड्रेसमै आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष, जसको समन्वयमा न्युज 24 टेलिभिजन र पब्लिक 4K television मार्फत यो अभियान विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने सफल भएका छौँ। कृपया यस कार्यक्रमका विशेष अतिथि समेत रहनुभएका हाम्रो यस पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष नरेन्द्र थापाज्यूलाई मञ्चमा आइदिनु होला र सबैले ताली बजाइदिएर स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ। अझै यहाँहरू जोगिनुहोला। आफ्ना बहुमूल्य गरगहनाहरू, मोबाइलहरू, झोलाहरूलाई जतन गर्नुहोला। हामी हिलो खेल्दैछौँ, यहाँ पानीमा पर्न सक्छ, गहनाहरू हराउन सक्छ, आफू पनि लडिन सक्छ, लित्रिन सक्छ। यहाँहरू ख्याल गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। यतिखेर मनोहरी बस्ताकोटीज्यू कता हुनुहुन्छ? आफ्नो भजन कीर्तन लिएर स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। मनोहरी बस्ताकोटीज्यू।
समेट्नेछौँ। यो कसको चस्मा हो? यो पावरवाला चस्मा हाम्रो हातमा परेको छ। अहिले हामीलाई अप्ठ्यारो हुन्छ, यो चस्मा लिन आउनु होला।
गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
कसको चस्मा हो?
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवौ भवानी सहितं नमामि। बोलिए विघ्नहर्ता गणेशको, बोलिए सम्पूर्ण देवी देवताहरूको, बोलिए यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको, बोलिए आजको यस हिँडे महोत्सव कार्यक्रमको, बोलिए सनातनी धर्मको। अतिथिगणलाई मेला आयोजक, अतिथिगणलाई दुई हात जोडी नमन गर्छौँ। उपस्थित सबैलाई यही हो हाम्रो संस्कार, स्वागत नमस्कार, यही हो हाम्रो संस्कार। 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 यही हो हाम्रो संस्कार, यही हो हाम्रो संस्कार। कृषिमा उन्नति बल्ल हाम्रो संस्कृति। कृषिमा उन्नति बल्ल हाम्रो संस्कृति। हे बल्ल हाम्रो संस्कृति, बल्ल हाम्रो संस्कृति। बल्ल हाम्रो संस्कृति, बल्ल हाम्रो संस्कृति। कृषिमा उन्नति बल्ल हाम्रो संस्कृति। कृषिमा उन्नति बल्ल हाम्रो संस्कृति। कृषिमा उन्नति बल्ल कृषिमा उन्नति बल्ल हाम्रो संस्कृति। ए धान नै हाम्रो मुख्य बाली, धान रोप्नमा जुटौँ, धान नै हाम्रो मुख्य बाली। धान रोप्नमा जुटौँ, हलो जुवा काँधमा बोकी। अब किसान उठौँ, खानजोत राम्रो गरेर, सकौँ धान रोपेर, खानजोत राम्रो गरेर सकौँ धान।
घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट। यो गीत गाउन चाहन्छु। हामीले नेपाल रोधी घाटबाट बजारमा ल्याएको थियौँ। सुरुवात गर्न चाहन्छु। हाम्रो टेक्निसियनमा रहनुहुने दाइहरूलाई पनि एकदमै सम्मान छ। कहाँ कहाँ हुन्छ घुमाएर राम्रो बनाएर बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्यामेरा पर्सनमा रहनुहुने सम्पूर्ण मिडिया टिमलाई पनि एकदमै सम्मान व्यक्त गर्दै अहिलेको लागि भने ट्र्याक नम्बर 12 प्ले गरिदिनु होला। सबैजना नाचेर साथ दिनु होला है त। सबैजना हाम्रो यहाँ दाजुभाइहरू हुनुहुन्छ, अगाडि आउनु, हिलोमा नाच्नु होला है। अहिले म एकछिनमा म पनि आउनेछु। ट्र्याक नम्बर 12 प्ले गरिदिनु होला। र जो जो माथि हुनुहुन्छ उहाँहरू पनि आएर नाच्न सक्नुहुन्छ यसो पाइन्ट माथि सारेर। त्यसै गरी हाम्रो विदेशी पाहुनाहरू पनि एकदमै रमाइलो गर्दै हुनुहुन्छ, उहाँ पनि एकदमै सबैजना हाम्रो आमाहरू नाच्न सक्नुहुन्छ प्लिज। असार 15 पोखरा रोपाइयो, बोक्रा हात खुट्टा छोपाइयो, घुम्ती घुम्ती रो
तालमा महोत्सव भइरहेछ, 20औं बुधे महोत्सव।
हृदयदेखि नै धेरै धन्यवाद छ, विशेष त आमालाई पनि एकदमै धन्यवाद छ र दिनदिनमा बसेर सुनेर साथ दिनुहुने सबैजनालाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र एकचोटि चाहिँ यो
हिलो खेलिसकेपछि सबैले नुहाइराख्नु भएको छ यो तालको पानीमा।
एकचोटि जोरदार प्लिज। हो, thank you so much, धन्यवाद छ यो अवसरको लागि। फेरि पनि आयोजक
यो फुलिराखेको कमलको फुल हो, सेतो सेतो चार पाँचवटा फुलिरहेको छ।
अब एकछिनमा समय रहेको खण्डमा हामी फेरि पनि गाउनेछौँ। अहिले म तपाईँहरूसँगै तल हिलो खेल्न आउनेछु। अहिले हलो जोत्नेछु, दाँते लाउनेछु, बाउसे गर्नेछु। अहिले एकछिनको लागि तपाईँहरूबाट
माया गर्ने दाइलाई पनि हार्दिक हार्दिक सम्मान छ। दाइलाई त्यसै गरेर सबै दर्शक भगवान्हरू, सबै सहयोग गरेर यहाँ दाइहरू, बुवाहरू, आमाहरू।
आज असार 15, असार 15को महोत्सव पनि हेऱ्यो, बुधे 20औं महोत्सव लगभग सकिसक्यो। हामी अब घर हिँड्न लाग्यो। कस्तो लाग्यो हाम्रो यसो हेरेर प्रतिक्रिया दिनु।